ए झ्याप्प टिप्ने, झ्याप्पसँगले खाने। हेलो साथीहरू, स्वागत सेवा सेवा र सबैजनालाई welcome छ साथीहरू। अनि आजको मेरो डेली भ्लग पनि लिएर आइसकेको छु तपाईँहरू सामु चाहिँ साथीहरू। अनि आज चाहिँ मैले बिहानबाट भिडियो स्टार्ट नगरेर म चाहिँ बेलुका साँझको 4 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, किनकि आज मैले भिडियो बनाइनँ बिहानदेखिको होइन। अनि अहिले हामी चाहिँ साँझमा चाहिँ बेलुकाको तरकारी टिप्दैछौँ साथीहरू। यो चाहिँ तरकारी हो। अनि सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्टमा आइदिनु होला साथीहरू। अनि आज चाहिँ हामी यसको साथसाथै माछाको सुप पनि पकाएर खान्छौँ। त्यही हो, सबैजनाले धेरै धेरै माया दिनु होला, अहिलेसम्म माया दिइराख्नु भएको छ। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला, आग्रह पनि गर्न चाहेँ साथीहरू। तर आज पानी पो पर्छ कि बा होइन, अलिकति पानी पर्ला पर्ला जस्तो टाइपको भइरहेछ साथीहरू। मौसम पनि एकदमै त्यस्तो देखिरहेछ नि त, कालो कालो। यहाँ हेर्नु न साथीहरू, हाम्रो गमलामा के उम्रेको छ तपाईँहरूलाई थाहा छ? म भन्न चाहन्छु। हामीले लप्सी खाएर क्या त्यो 3 4 5 6 ज्याङ
कति आएछ कुन? 2, 3, 4, 5, 6, 7, 7 8, 9, 10,
लप्सी खाएर यहीँ फालेर क्या भाइ बहिनीले। अब हामी चाहिँ साथीहरू लट्टेको साग टिप्न जान लागेको, तरकारी खानु पऱ्यो नि त सागको होइन। अब पर उयो बारीमा छ होला, के अरे मकै बारीमा, मकै बारी कसले गर्यो म्यासेज होला हौ, म्यासेज चाहिँ त्यो लगेको
11 वटा रहेछ। कसले मिस कल गरेर खै त्यो कुन लाग्यो?
एनसिएलले, अरू त कसले गर्छ मलाई हुन्छ त्यसमै।
के हो यसमा?
पर के भन्छ मकै बारीभित्र जान्छौँ साथीहरू हामी चाहिँ। पानी पो पर्छ क्या हो साथीहरू, हेर्नु न मौसम त पुरै यस्तो देखिरहेछ होइन।
उता चाहिँ धेरै भइरहेछ, उता ठुलो आउँछ।
यतापट्टि चाहिँ हेर्नु न कालो देखिरहेछ, धेरै क्यामेरा हल्लाउँछ। कसले सारेको त्यो चाहिँ? बुवाले? अँ त्यहाँ मखमली सारेको अरे क्या बुवाले चाहिँ साथीहरू,
के फुल अरे यसको नाम?
मखमली मखमली।
कस्तो मेटासिस लाग्यो।
साथीहरू फर्सी चाहिँ यत्रो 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 हुन थाल्यो। अब एक दुई दिनमा हाम्रो चाहिँ खाने बेला हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ हेर्नु न, अर्ग्यानिक भनेको अर्ग्यानिक हो साथीहरू। ए झ्याप्प टिप्ने, झ्याप्पसँगले खाने है। ए यसरी
इस्कुसको मुन्टा पनि टिप्ने बेला हुनु आँट्यो जस्तो छ।
होइन नटिप्ने अहिले, यसको त माथि थाङ्रामा चढेपछि
ए इस्कुस अरे फर्सीको
फर्सी फर्सी पनि अहिले टिप्ने बेला भएको छैन, भर्खर त हुँदैछ। हो हो, यहाँ आउँदै चाहिँ टोमेटो पनि लाग्छ साथीहरू। भित्रभित्र सके
मकैले छेकेर खोइ आँखा देख्ने
झ्याम्म झ्याम्म लगाएर साथीहरू।
सक्यो।
यसपालि चाहिँ सुटुनी पनि रोपिन्छ साथीहरू घरैमा। अब यता छैन लट्टे, हामीले त्यहाँ अलिअलि टिप्यौँ साथीहरू। अब उम्रिने बेला पनि भयो नि बिस्तारो। यता माथि चाहिँ छैन साथीहरू, यहाँ कति धेरै उम्रिँदैछ। अब उताबाट टिप्नुपर्छ, पर टिप्नुपर्छ।
माथि जाँदो रहेछ।
कालो मण्डल मुस्लो भएर पानी पर्न लाग्यो साथीहरू। न साथीहरू यस्तो तरिकाले उम्रेको छ नि यो, आमामामा बुढो। तर यहाँ किराले खाएर चाहिँ तमासै छ नि हौ साथीहरू, तमासै।
त्यो टिपेको होइन
टिप्दा टिप्दा यहाँ भित्रभरि छ हुँदैछ,
यो त यो लट्टे चाहिँ
त्यहाँभित्र छ।
यो चाहिँ मिठो हुन्छ।
अर्को चाहिँ कुन चाहिँ नमिठो चाहिँ? मलाई त सबै मिठो लाग्छ है तरकारी हेर्दा।
त्यो एउटा सुँगुरको चारो बनाउने
त्यो त अर्कै हो नि। यतापट्टि चाहिँ रहेन है साथीहरू। अर्को यहाँनिर बुवाले जोगाउँदै जोगाउँदै यहाँ छ अलिअलि। यो हो क्या चारो बनाउने त, यो
यो होइन,
यही हो अस्तिको फुलेको खनेर कहाँ।
यो यो चारो बनाउने अर्को यहाँ कस्तो राम्रो छ नि यो चाहिँ मिठो हुन्छ। त्यो पहिला एकचोटि हामीले थुप्रैचोटि पकाएर खाएको थियो नि, यो मिठो हुन्छ।
ए हो हो र, होइन ल हो।
योसँग चारो बनाउने।
साथीहरू म चाहिँ यहाँ लसुन केलाउनुतिर लागेँ होइन। के भन्छ मसला त यो अब लसुनहरूकै मिठो हुन्छ नि त, लसुन अदुवा एकदम। त्यस्तो म रेसिपी चाहिँ भिडियो होइन ल साथीहरू, मेरो चाहिँ अब यस्तै सधैँ पनि मेरो डेली भ्लगमा पनि यस्तै आइरहेको हुन्छ नि त, तपाईँहरूले हेरिरहनुहुन्छ, माया दिनुहुन्छ, धन्यवाद छ तपाईँहरूलाई। एक केस्राले फलेको रहेछ पछाडि भए पनि पछाउ पछाउ भए पनि अलिक चाँडै रोपेको भए चाहिँ राम्रै फल्दैछ। अहिले चाहिँ पछौटे भएछ क्या साथीहरू, यो लसुन पछौटे भन्यो होइन, अनि उफल्दै खाँदै उफल्दै खाँदै अब त लास्ट लास्ट होला, अलिकति फ्रिजमा छ, म चाहिँ थोरै फ्रिजबाट निकालेको। कस्तो टाइपको भयो कि त लसुन साथीहरू। हेत्तेको हेर्नु न यो झिँगा, अन निधारमा के देख्यो हौ, यत्रो नाङ्लो जत्रो निधार छ, के चाहिँ देखेँ, के हो? झिँगा भनेको त के पो किरा कि के पो थियो क्या हो, के थियो भन्ने कुरै थाहा भएन मलाई। औ आउनु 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 आउनु। बिचराले हँसाउँछ साथीहरू। मुकबाङमा पो त्यसो नगर्नु त छोरा, खाएको भिडियोमा होस्। अनि मम्मी के काली छ त? ठ्याक्कै सेतो देखेको मेरो छोराले। अरू बेला मैले थोरै सर्ट भिडियो बनाइरहन्छु नि त खाएको, अनि त्यो भिडियोमा चाहिँ छोराले चाहिँ के भन्छ, छोरालाई चाहिँ चुप लाग छोरा हल्ला नगर है भन्छु नि त। अनि भोइस ओभरहरू गर्दाखेरि त्यस्तो बेलामा एडिटिङ गर्दै गरेको बेला हल्ला नगर ल छोरा भन्छु कि, अनि उसलाई चाहिँ त्यही दिमागमा छ क्या साथीहरू, त्यही भएर उसले मलाई त्यता नआउनु है अरे कि। यो पात पनि बिग्रिएछ भनेर त्यहाँ पुरा फ्रिजमा राखेको, त्यो पनि ककट्ट परिसकेको छ कि साथीहरू। यो त यस्तै छ साथीहरू, दिनहरू यस्तै बित्दैछ। तपाईँहरूको के छ कसो छ कमेन्टमा भन्नुहोला, कता कतादेखि हेर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु पनि होला साथी, कमेन्ट छोड्नु होला मिठो मिठो, तपाईँहरूलाई म रिप्लाई दिनेछु ढिलो छिटो होइन। तर साथीहरू मेहनत गर्नु चाहिँ एकदमै गाह्रो हो, के भन्छ कति अब अरूको भिडियोमा गएर कमेन्टहरू गरेर व्यस्त तरिकाले गरिन्छ, अनि सब्सक्राइब पनि आउँछ, तर युट्युबले अपडेट गरेर चाहिँ सबै उडाइदिने के साथीहरू। त्यो कुरामा चाहिँ एकदम दुःख लाग्छ। हेर्नु न यो चाहिँ पुरै अब सब बिग्रिन आँटेको छ, तैपनि यो चाहिँ खानुपर्छ, कहाँ मरिमरि छरेर दुःख गरेर। आज चाहिँ म सबै हालिदिन्छु साथीहरू, सबै हरियो साग जस्तो बनाएर खाने। अब हेर्नु न सुक्नु पनि अति चाँडै पो सुकेछ त, कसरी फ्रिजमा राखेर यसरी सुक्यो। हल्का पानी लगाउनुपर्छ होला भन्नुहुन्थ्यो बुवाले, नलगाएर होला साथीहरू। सुक्नु पनि यति सुकेको छ कि साथीहरू, के कुरा गर्नु ल। यो चाहिँ अस्ति नै यो चाहिँ सफा गरेर राखेको है, धेरै भएर राखेको चाहिँ फ्रिजमा अस्ति छाँटेर सफा गरेर राखेको।
कसको कहाँ थियो र नुहाएर अनि कहाँ राख्यो र? यसको जरा चाहिँ चुर्नु पर्ने छ क्या साथीहरू, अरू त त्यस्तै हो। हेर्नु न सिप्रिक्क परिरहेको छ जरा सबै पुरै पुरा भङ्गेरा कराएको सुन्ने होला है, भङ्गेरा चिरबिर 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 गर्दै। मेरो भिडियो त्यस्तै बोर लाग्दो हुन्छ हो साथीहरू, तपाईँहरूलाई त बोर पनि लाग्छ होला। खाऊ अब अरे पल्लोको आन्टी बोलेको सुन्दैछ होला है साथी। यस्तै छ हाम्रो चाहिँ। फाल्नु पनि माया लाग्छ नि हौ साथीहरू, केलाउनु त यस्तो दुःख हुने, यो केही त गर्नु परेको छैन, जरै मात्रै चुटेर फाल्नु छ कि। अस्ति सलक्क जरा चुटेर राख्नु पर्ने, तर यत्तिकै राखेछ कि फ्रिजमा हालेर, मैले पनि थाहा पाइनँ चाल पाइनँ। अघि यसो हेरेको त पुरै खेर जानु लागेरहेछ। टुमा चाहिँ भयो त नि, आमा काग कराउने चरा कराउने के छ र मेरो भिडियोमा त। साथीहरू दुःखैले केला हेर्नु न है, अलिअलि यस्तो के अरे केलाउनै नसक्ने गरेको भयो कि यो चाहिँ। अनि यसलाई चाहिँ मैले छोडिदिएँ, यो पनि खासमा सोपै थियो होइन। साथीहरू हाम्रो माछा चाहिसक्यो। अनि म चाहिँ यसलाई पास लगाएर अनि के भन्छ फर्स्टमा सुप बनाउनुतिर लाग्नु पर्यो। अनि सुप बन्दै गर्छ। अनि त्यसो यो पास किन भन्दा आज त धेरै समय ढिलो भएको छ नि त, त्यही भएर यसलाई पास लगाएर एकछिन राख्ने। अनि त्यतिन्जेल चाहिँ सुपहरू बनाएर अनि रात परिसक्यो। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ यसलाई पास लगाएर राख्छु पहिला चाहिँ, अनि सुप बनाउनुतिर लाग्छु साथीहरू। बिएमसीको मसला चाहिँ एकदम राम्रो लाग्छ मलाई, एक्स्ट्रा नै लाग्छ क्या यो मसला चाहिँ। यो अलिकति लसुन नानी नुन लिएर राख्छ, तेल खोइ तेल चाहिँ
पाँचवटा।
आँखा घोच्यो।
ए अहिले हेर्दै बस्छ।
लु टक्कसँगले अब के गर्नु आँटेको त्यो चाहिँ?
खानु आँटेको।
प्याज अलि मजाले काटेर गर्नु। त्यो धनियाँ चाहिँ सबै हाल्नु किन त्यहाँ राखिरहेको धनियाँ चाहिँ?
सबैलाई पनि चाहियो।
रक्षा अरू खोर्सानी लिन। यसलाई मात्रै सब्जी खाएको छैन, घरको पनि खाने बेला त भएछ। अहिले भोक छैन। गुलियो गुलियो पो छ होला हौ, कलिलो भएछ। नानी आजको माछा मिक्स पऱ्यो क्या, जलको पर्को यसरी काँडा हुन्थेन क्या, कस्तो काँडा छ क्या आज। एकछिन के खाने कलिलो पर्छ खोर्सानी त।
ल त साथीहरू, हामी चाहिँ साँझको खाना खायौँ सबैजना भएर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुभएकोमा। बाई बाई साथीहरू।